हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ सुदेशी ऋषिदेव हो। मेरो घर चाहिँ रङ्गेली नगरपालिका वडा नम्बर 2 बबेवृत्त दौलतपुर। म चाहिँ यो झापाको होइन तपाईँको 6वटा 7वटा पालिकामा अहिले स्टाफको रूपमा, सामाजिक परिचारकको रूपमा कार्यरत छु। अहिले यतै म काम गर्छु। खास गरी यो चाहिँ होइन तपाईँको यो संस्थाले 2015देखि नै यहाँ झापा र मोरङमा होइन जुन जातीय संस्था थियो, जस्तै यहाँ चाहिँ नेपाल ऋषिवंशी विकास सङ्घ, जुन चाहिँ यो खास गरी हाम्रो ऋषिदेव समुदायको निम्ति काम गर्नुहुन्थ्यो होइन। अनि यो उसमा रहेर अहिले जे होस् यो संस्था आएपछि यहाँको समुदायहरूलाई धेरै नै फाइदा भयो, उहाँहरू अग्रसर हुनुभयो। अब कस्तो भने अब ट्रेनिङहरूमा नजाने होइन, कुराहरू नबुझ्ने, धेरै कुराहरूमा एकदम पछाडि पर्ने, सरसफाइ लगायत विभिन्न कुराहरूमा। तर संस्थाले आज यो आइसकेपछि एउटा जुन जातीय संस्थालाई पनि बलियो भयो, स्ट्रङ भयो, त्यहाँका मान्छेहरूलाई पनि क्षमता भयो। अब सुरुमा उहाँहरूले बोल्न नसक्ने, आफ्नो अधिकारका कुराहरू उठाउन नसक्ने, तर अहिले त्यो जस्तो हाम्रो एलसिडब्लुएसले अहिले आइसकेपछि त उहाँहरूलाई धेरै नै सहज भयो। जस्तो अब तपाईँहरूको अब के अरे अस्ति भर्खरै हाम्रो के भन नागरिकता अभियान चलायौँ, त्यतिखेर अब ज्ञापन पत्र बुझाउने कार्य भएको थियो झापाको 6वटा पालिकामा, लगभग त्यो ज्ञापन पत्र बुझाइयो होइन। अनि त्यसै गरी तपाईँको अब जस्तो हाम्रो जुन के अरे जनप्रतिनिधिहरू हुनुहुन्छ, जुन संस्थामा पनि उहाँहरू आबद्ध हुनुहुन्छ, उहाँहरूले अब कतिपय मान्छेहरूलाई राष्ट्रिय परिचय पत्र अब लिन जान चाहिँ गाह्रो हुन्थ्यो, तर त्यो चाहिँ अनिवार्य हो भनेर उहाँहरूले चाहिँ घर घरै ल्याइदिने। अनि अब जस्तो घरेलु हिंसाहरू हुन्छ नि त अब हाम्रो समुदाय खास गरिकन त्यस्तो छ भने उहाँहरूले चाहिँ त्यो केसलाई चाहिँ सकभर जनप्रतिनिधिले नै बोलाएर यो आफ्नैमा मिल्नुपर्छ के भनेर सानोतिनो झैझगडाहरूका कुराहरू, अरू तपाईँको जस्तो अब केटाकेटीहरू पनि धेरै यहाँ खेल्ने बस्ने हाम्रो समुदायका गर्छन्, त्यस्तो कुराहरू पनि जे होस् यो संस्थाले हाम्रो एलसिडब्लुएसले प्लस यो विकास सङ्घले पनि निकै नै ठुलो भूमिका खेलेको छ, जसले गर्दाखेरि अहिले बालबालिकाहरू चाहिँ विद्यालय जान थालेका छन्।
जस्तै पछिल्लो समय यस भेगका चाहिँ तपाईँले अति विपन्न परिवारहरूले चाहिँ अब कतिले चाहिँ जन्म दर्ता बनाएका हुँदैनन्, कतिले बिहा दर्ता बनाएको हुँदैन, कतिका बुवा आमा मृत्यु भइसक्यो मृत्यु दर्ता पनि बनाएको हुँदैन। त्यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कसरी भूमिका खेलिरहनु भएको छ?
यस्तो छ हाम्रो अब यो जस्तो कि हाम्रो यो जातीय संस्था छ नि त, हामी जातीय संस्था र स्थानीय निकाय उहाँहरूसँग हामी समन्वय गर्छौँ। जसको छैन भने त्यहाँ चाहिँ हामी के गर्छौँ, आधार पत्ता लगाउने गर्छौँ, उहाँको मेन डकुमेन्ट के हो त, प्रमाण के हो, त्यसको आधारमा कोबाट बन्छ त उहाँहरूलाई चाहिँ। अनि त्यसपछि तपाईँको सहकार्य गरेर कसरी हुन्छ बन्छ भनेर स्थानीय तहलाई चाहिँ बढी हामी यो के अरे छलफल गरेर अनि बन्ने छ भने त्यहाँनिर हामी चाहिँ बनाउनै पर्छ भन्ने किसिमले हामी पहल गर्छौँ त्यहाँ।
जस्तै पछिल्लो समय सन्थाल तथा अन्य समुदायका व्यक्ति बालबालिकाहरू कति जति चाहिँ विद्यार्थी नगएका विद्यार्थीहरूलाई तपाईँहरूले विद्यालयसम्म पुगाउनु भयो?
अहिले तपाईँको लगभग अब 100मा 100% नभनौँ, त्यस्तै 60% लगभग विद्यार्थीहरू। अब किनभने अब अरू त ठुला भइसकेको त जाँदै जाँदैनन्, अब जुन अलिक जुनियर लेभलका छन् लगभग भनौँ 60% लगभग अहिले तपाईँको विद्यालय जान थालेका छन्। त्यो
भनेपछि तपाईँको संस्थाले गर्दाखेरि विद्यार्थीहरू चाहिँ पढाइबाट वञ्चित हुनु परेको छैन।
छैन छैन, अहिले चाहिँ साह्रै राम्रो छ, अहिले सबैले बुझ्न थाल्नु भएको छ।
जस्तो विद्यार्थीहरूलाई पनि तपाईँहरूले तपाईँको संस्थाहरूले चाहिँ के कस्तो जस्तो विद्यालय जानलाई चाहिँ के कस्तो सहयोग चाहिँ गरिरहेछ?
जस्तो हाम्रो संस्थालाई अब तपाईँको ठाउँ ठाउँमा ट्युसन सेन्टरहरू सञ्चालन गरिदिने होइन, अनि कपी कलमहरू वितरण गरिदिने उहाँहरूको प्रोत्साहनको लागि। अब कुनै ठाउँमा तपाईँको त ब्याग पनि वितरण भएको छ होइन, ताकि उहाँहरूलाई सजिलो होस् पढ्नको लागि। त्यसरी चाहिँ हाम्रो संस्थाले अब खास गरी त अब बालबालिका विद्यालय नजानु भनेको अब केही पनि आउँदैन, जान्दैनन् पनि, तर त्यहाँनिर अलिक ट्युसन सञ्चालन गरिदियो भने के हुन्छ भने त्यो उनीहरूले सिकेर होइन अब सक्छु भन्ने एउटा हुन्छ नि त आँट, सक्षम। अनि त्यही भएर चाहिँ बढी चाहिँ अहिले चाहिँ फोकस चाहिँ त्यो ट्युसनले गर्दा पनि बालबालिकाहरू चाहिँ विद्यालय जाने गरेका छन्।
भनेपछि मासिक रूपमा विद्यार्थीहरूलाई ट्युसन तपाईँहरूले पढाइरहनु भएको छ।
छ।
जस्तै कतिवटा क्याम्पमा चाहिँ त्यसो छ तपाईँहरूको सरदरमा?
यस्तो हाम्रो त अब हाम्रो यस्तो छ, अब जस्तो जहाँ ट्युसन सेन्टर सञ्चालन छ त्यहाँ त छ, छैन भने हाम्रो गाउँकै मान्छेले पनि, संस्थाकै मान्छेले भए पनि केही समय अलिकति उहाँहरूलाई बाटो देखाइदिने, ट्युसन पढाइदिने, त्यस्तो।
त्यहाँ चाहिँ कस्ता कस्ता कति वर्षसम्मका बालबालिका हुन्छन्?
त्यो तपाईँको त्यो बालबालिका भनेको 5देखि 1देखि 5सम्म, अनि उता 10, 12, 13 यस्तै भनौँ न, 13 वर्षसम्म।
13 वर्षसम्मकोलाई।
हजुर
भनेपछि यो संस्था आइकन चाहिँ यस भेगका चाहिँ गरिब तथा अति विपन्न परिवारहरूले चाहिँ राम्रो शिक्षा दीक्षा पाएका छन्।
हजुर हजुर, एकदमै।
पाएको छ। अहिले चाहिँ जो संस्था प्लस तपाईँको यो एलसिडब्लुएस र यो जातीय संस्थाले पनि एकदम निकै नै कोअर्डिनेसन गरेपछि तपाईँको दोहोरो भयो नि त, उताबाट नि उताबाट। अब हाम्रो संस्थाको यो जातीय संस्थाको पनि उद्देश्य त्यही हो, शिक्षामा फोकस गरौँ होइन, एडभोकेसी लेभलका कुराहरूमा चाहिँ कसरी अगाडि बढ्ने, उनीहरूको उद्देश्य नै त्यही हो।